अगाडि बढ्छौँ है साधना। ठिक छ। थोरै यहाँहरूलाई म आज अलिकति होसलाई कसरी साध्ने भनेर त्यसको प्रयोग थोरै म यहाँहरूसँग सेयरिङ गर्छु। होसलाई चाहिँ कसरी साध्न सकिन्छ यो विषयमा कुराकानी। यो हरेक व्यक्तिको जीवनमा बेहोसी हुन्छ। जुन बेहोसी भनेको चाहिँ आँखा खोलेर पनि, हामी आँखा हेरेर पनि हामी बेहोसीमा हुन्छौँ। हाम्रो जीवन बेहोसीमा हामी बिताइरहेका छौँ। अब कसरी बेहोसी पूर्ण भएर हामी जीवन बिताइरहेका छौँ? बोल्नको लागि कुनै होस चाहिँदैन। तपाईँले भनेको सुन्नु पनि भयो होला, बोल्दै गर्दाखेरि कयौँ व्यक्तिहरूको बेहोसीपूर्ण बोली सुन्न सक्नुहुन्छ। अब यो विषयमा बुझ्नुभन्दा थोरै अगाडि एक दुईवटा कुराहरू बुझ्नुहोस्। जस्तो हामी कन्सियस, सबकन्सियस र सुपर कन्सियस तिनवटा माइन्डको लेभल हुन्छ। यो तिनवटा माइन्डको लेभलबाट हाम्रो जीवन चल्छ। र तिनवटा माइन्ड लेभल भनेको चाहिँ कन्सियस चेतन मन, सबकन्सियस अवचेतन मन, सुपर कन्सियस भनेको अति चेतन मन। यो तिनैवटा मनको लेभलबाट हाम्रो जीवन चलिरहेको छ। र हामी कुनै पनि कुरा मैले यसरी आँखाले हेरिरहेको छु हैन, अब दिनभरिमा तपाईँले लगभग कतिजना व्यक्तिको मुहारलाई देख्नुहुन्छ? सबै व्यक्तिको याद हुन्छ तपाईँलाई? याद हुन्छ? हुँदैन। तपाईँलाई मुस्किलले एक दुईजनाको पनि याद एकदमै कठिन हुन्छ, तपाईँलाई याद नै हुँदैन। तपाईँ बाटोमा हिँड्दै गर्दा पनि तपाईँलाई सबैको तस्बिर चाहिँ तपाईँले देख्नु भएको हुन्छ, तर सबैको तपाईँलाई याद हुने। तर हामीसँग यस्तो सिस्टम छ, माइन्डको त्यस्तो सिस्टम परमात्माले बनाइदिएको छ, मैले जुनसुकै कुरा दिएँ भने पनि त्यो रेकर्ड हुन्छ। र त्यो रेकर्ड यस्तो रेकर्डिङ हुन्छ कि कहिले पनि मेमोरी फुल हुँदैन, हैन, कहिले पनि मेमोरी फुल हुँदैन। हेर्नुहोस्, आजसम्म यस्तो मेमोरी कार्ड कसैले बनाउनै सकेका छैन। कुनै पनि वैज्ञानिकले आजसम्म कहिले फुल नहुने मेमोरी कार्ड बनाउनै सकेको छैन, सम्भव नै छैन, हैन। त्यसकारण हामी सबै कुराहरू चेतन मनले हेर्छौँ र जुनसुकै केही पर्सेन्टको मात्र हामीलाई काम लाग्ने कुराहरू हामी कन्सियस माइन्डमा राख्छौँ भने अरू बाँकी रहेको सबै अवचेतन मन भनेको तपाईँको स्टोर हाउस हो, जहाँ हामी हरेक कुरालाई हामी हैन, हरेक कुरालाई हामी स्टोर गरेर राख्छौँ र त्यो स्टोर गरेको कुरा चाहिँ हामी पछि गएर कुनै पनि बेला कुनै पनि समयमा हामीले उपयोग गर्न चाह्यौँ भने उपयोग गर्न सक्छौँ। अब यो कसरी उपयोग गर्ने, अब त्योभन्दा पहिलो कुरा के बुझौँ भने, जस्तो तपाईँलाई थोरै म उदाहरण दिन्छु। कुनै पनि कुरा बार बार रिपिट गर्नुहोस् चेतन मनमा, हैन, चेतन मन एक्टिभ हुन्छ। जस्तो तपाईँ मानौ कुनै पनि पेय पदार्थ, जस्तो सामान्य तपाईँ कोकको कुरा गरौँ, आज तपाईँ कोक पिउनुहोस्, भोलि कोक पिउनुहोस्, पर्सि कोक पिउनुहोस्, कोकको एउटा तपाईँलाई लत लाग्न सक्छ, लत बस्न सक्छ र अलिक केही समयपछि तपाईँलाई कोक पिउन मन लाग्न सक्छ। तपाईँ नपिउनुहोस् तर पनि त्यो टाइममा तपाईँलाई कोकको याद आउन सक्छ। त्यो याद चाहिँ कहाँबाट आउँछ भने त्यो अवचेतन आउँछ। चेतन मनले कुनै पनि कुरा रिपिट गर्यो भने त्यो अवचेतन मनमा जान्छ र त्यो एउटा सिस्टम बन्छ, त्यो प्लान प्रोग्राम बन्छ है, त्यहाँबाट हामी सञ्चालित हुन्छौँ। हरेक व्यक्तिको जीवनमा हामी यसरी नै प्रोग्राम भइरहेको हुन्छ। जस्तो मानौ तपाईँ एकदम क्रोधको आदत गर्नुहोस्, आज क्रोध गर्नुहोस्, भोलि क्रोध गर्नुहोस्, पर्सि क्रोध गर्नुहोस् र त्यो समयमा तपाईँलाई क्रोध आउँछ, चाहे कुनै पनि कारण नहोस् तर पनि क्रोध आउन सक्छ। अथवा जस्तोसुकै कुराहरूमा पनि हामी चेतन मनबाट कुनै पनि कुरालाई अवचेतन मनसम्म पुर्याउन सक्छौँ। अब त्यो अवचेतन मन चाहिँ के हो भने त्यहाँ जान, त्यहाँ राख्न मिल्छ तर निकाल्न मिल्दैन, बुझ्नुभयो? निकाल्नलाई सबैले सक्दैनन्, निकाल्न मिल्छ तर त्यसको लागि चाहिँ एकदमै धेरै गहिरो त्यो विषयमा अलिकति गहिरो अध्ययन, गहिरो साधना, गहिरो खोज चाहिन्छ। नमिले त केही पनि हुँदैन। त्यो चाहिँ एक प्रकारको हाम्रो गोडाउन जस्तो हो, जहाँ चाहिँ हामी जे कुरा पनि राख्छौँ, जस्तो कुरा पनि राख्छौँ र त्यो संसारको सबै ज्ञानहरू हाम्रो अवचेतन मनमा छ। तपाईँ त्यही भएर अवचेतन मनको कुरा गर्ने हो भने त तपाईँलाई जे पनि आउँछ, जे पनि थाहा छ। तर त्यो अवचेतन मनको कुराहरू हामीलाई चाहिने भन्दा नचाहिने कुरा धेरै राखेका छौँ। नचाहिने कुरा राखेका भएर हाम्रो जीवनमा धेरै जसो नचाहिने कुरा आउँछ, किनभने अवचेतन मनमा जे राख्यो त्यही नै आउँछ फर्केर, है। अब जस्तो पनि बानी व्यवहारहरू हामीले बनाइरहेका छौँ हाम्रो जीवनमा, होइन, तपाईँले किताब पढ्नुभयो, आज पढ्नुभयो, भोलि पढ्नुभयो, पर्सि पढ्नुभयो, नियमित त्यसरी पढ्नुभयो भने तपाईँको अवचेतन मनले सिस्टम बनाउँछ र त्यो बानी बन्छ। बानी भनेको अवचेतन मन, होइन। कुनै पनि बानी तपाईँ नियमित रूपमा दोहोऱ्याएर जुनसुकै कुरा गर्नुहुन्छ त्यो चाहिँ अवचेतन मनबाट आउँछ। आज खाना खानुभयो, भोलि खाना खानुभयो, पर्सि खाना खानुभयो, त्यो पनि एउटा सिस्टम बन्छ, प्रोग्रामिङ हुन्छ। हरेक हाम्रो जीवन नै अवचेतन मनले हामीलाई सञ्चालित गराउँछ। फर्स्टमा चेतन मन र त्यसपछि सबैभन्दा पावरफुल हुन्छ अवचेतन। अब यो अवचेतन मनमा तपाईँलाई अर्को पनि म इक्जाम्पल दिन्छु ताकि तपाईँ बुझ्न सक्नुहुन्छ। जस्तो कुनै पनि व्यक्तिलाई तपाईँ झट्टै हेर्नुभयो, मैले तपाईँलाई कहाँ देखा देखा जस्तो छ भन्नुहुन्छ, किनभने चेतन मनले धेरै समयसम्म त्यसलाई स्टोर गरेर राख्न सक्छ, है। चेतन मनले तत्काल तपाईँको स्मरण शक्ति, प्रकृतिले हामीलाई सम्झने शक्ति दिएको छ, हो कि होइन? मान्नुहुन्छ? प्रकृतिले हामीलाई अथवा ब्रह्माण्डले अथवा परमात्माले हामीलाई स्मरण शक्ति दिएको छ, हो कि होइन? हो नि, होइन? स्मरण शक्ति दिएको छ। तर म के भन्छु भने स्मरण शक्ति भन्दा बढी बिर्सने शक्ति दिएको छ, होइन? परमात्माले हामीले चाहिँ धेरैभन्दा धेरै बिर्सन सक्ने शक्ति दिएको छ ताकि हामी हाम्रो जीवन चलाउनलाई हामीलाई सजिलो होस्। धेरै कुराहरू तनाव बिर्सिन्छौँ, हेर्नुहोस् त, हिजोको तनाव बिर्सेर आज हामी मजाले बाँचिरहेछौँ। हिजोको टेन्सन थियो, हिजोको तनाव थियो, त्यो नबिर्सिया भए आज कसरी बाँच्थ्यौँ? त्यस कारण प्रकृति कति बाटो होला, उसले हामीलाई बिर्सन सक्ने शक्ति दिएको छ। अब यहाँनिर के बुझ्नुहोस् भने कुनै पनि कुरा तपाईँ अवचेतन मनमा बार बार रिपिट गर्नलाई चेतन मनबाट तपाईँले दोहोऱ्याउनुपर्छ र त्यही कुरा दोहोऱ्याउनु भयो भने त्यो चाहिँ अवचेतन मनमा सिस्टम बन्छ र त्यही अनुसार हामी चल्छौँ। हामी एउटा कम्प्युटर डिभाइस जस्तो, मोबाइल डिभाइस जस्तो हो। त्यो मोबाइल कस्तो हुन्छ नि, जस्तो एप्स तपाईँ राख्नुहुन्छ त्यस्तै एप्स तपाईँको जीवनमा चलाउन मिल्छ, होइन? अब के राख्ने नराख्ने कुरा चाहिँ तपाईँको कुरा हो, है। तपाईँले खराब व्यक्तिको सङ्गत गर्नुभयो भने तपाईँ पनि खराब बन्नुहुन्छ भनेको कारण चाहिँ त्यो के हो भने तपाईँ थाहै नपाई तपाईँ खराब बनिसक्नुहुन्छ, तपाईँलाई थाहा पनि हुँदैन, होइन? यो हरेक कुराहरू हामी चेतन मनमा रिपिट गर्छौँ, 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 त्यो चाहिँ सिस्टम बनिसकेका हुन्छ, म आदत बनिसकेका हुन्छ, लत बनिसकेका हुन्छ। त्यस कारण त्यस्तै जीवन हाम्रो अगाडि हाम्रो बढिरहेको हुन्छ। अब हामी अवचेतन मनले हाम्रो जीवनमा जस्तो कुनै व्यक्ति तपाईँ देख्नुभयो, उसलाई तपाईँले कहाँ देखे देखे जस्तो लाग्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ नि, होइन? तपाईँलाई मैले देख्न त देखेँ तर कहाँ देखे जस्तो लाग्छ। चेतन मनको स्टोरबाट तपाईँ बाहिरिनु हो, अवचेतन मनमा अलिअलि रिकल भइरहेछ भनेको अवचेतन मन कहिलेकाहीँ कुनै देखेको व्यक्तिले अवचेतन मनमा स्टोर भएको त्यो व्यक्तिको फेस म्याच हुन सक्छ। त्यो म्याच हुने बित्तिकै तपाईँलाई रिकल हुन्छ। त्यही भएर एकछिन घोरिनु भयो भने, एकछिन याद गर्नुभयो भने बल्ल बल्ल तपाईँलाई, ए तपाईँलाई मैले यहाँ देखाएको थिएँ, ए तपाईँलाई मैले यस्तो बेलामा भेटेको थिएँ, होइन, हाम्रो यस्तो भेट भएको थियो, तपाईँ यहाँबाट यसरी आउनु भएको थियो, तपाईँले यो कुराहरू चाहिँ त्यो बेला थाहा पाउनुहुन्छ। भनेको सबैभन्दा पावरफुल अवचेतन मन हो। संसारमा जति पनि सफल व्यक्तिहरू थिए ती सबै सफल व्यक्तिहरूले आफूले जे चाहे त्यो कुरालाई अवचेतन मनसम्म पुर्याउन सके, जसको कारणले उनीहरूको जीवनमा जे चाहे त्यो नै गर्छ। तपाईँले पनि चाहनुभयो भने आफ्नो जीवनमा जे चाहे त्यो गर्न सक्छ। अवचेतन मनमा कुनै पनि कुरा पुर्याउनु भयो भने 100% घट्छ, 100% घट्छ। तर यो कस्तो हुन्छ भने जब यो तपाईँ थाहा पाउनुहुन्छ यो रहस्य, र जब यो तपाईँको जीवनमा घट्न सुरु हुन्छ, फेरि अत्यन्तै सजग पनि हुनुपर्छ। किनभने तपाईँले कहिलेकाहीँ राम्रो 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 गर्दा कहिलेकाहीँ नराम्रो पनि त गर्न सक्नुहुन्छ। त्यसकारण अति सजग हुनुपर्छ है। किनभने हामी धेरै कुराहरू हामीले सुरुमा चाहिँ चाहन्छौँ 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 र पछि गएर मैले यो चाहेको थिएन भन्छौँ।
हैन। किन भन्दाखेरि मैले किन चाहेको थिइनँ भन्दाखेरि अब हरेक व्यक्तिको हेर्नुहोस् त मनोविज्ञान, हामी त्यो हिसाबले गर्दाखेरि हामी धेरै जसो हाम्रो जीवनमा चाहिँ यस्तो खालको प्रब्लम। अब अर्को कुरा के हो भने होसको साधना कसरी गर्न सकिन्छ? कुनै पनि व्यक्तिको होसको साधना गर्नलाई तपाईँले यसलाई सिस्टम बनाउन सक्नुहुन्छ। सिस्टम कसरी बनाउने? अब यो जुन कुरा यदि होसको साधना नै गर्नु छ भने तपाईँले सबकन्सियस माइन्डसम्म त्यो कुरालाई है, सबकन्सियस माइन्डसम्म कुनै पनि कुरालाई पुर्याउनु भयो भने त्यो सिस्टम बन्छ, हैन। अब यसलाई मैले तपाईँलाई अलिकति गहिरो हिसाबले र अत्यन्तै पावरफुल हिसाबले यो कुरा सेयर गर्छु। के गर्न सक्नुहुन्छ? जस्तो होस त आउँदैन, तपाईँ बेहोसमा हुनुहुन्छ, कन्सियसमा एकछिन बस्नुहुन्छ, फेरि तपाईँ बेहोसीमा जानुहुन्छ, कन्सियसमा एकछिन बस्नुहुन्छ, फेरि तपाईँ बेहोसीमा जानुहुन्छ। कति बेला होस आउँछ भने नि जब तपाईँको दुर्घटना हुन लाग्छ, कहिलेकाहीँ तपाईँ ड्राइभ गर्नुहुन्छ, बाइक राइड गर्नुहुन्छ, अथवा तपाईँ हिमाल चढ्नुहुन्छ, कुनै खतरा मोल्नुहुन्छ, कुनै मेसिन चलाउनुहुन्छ, कुनै औजार चलाउनुहुन्छ भने तपाईँलाई एकदमै माइन्ड सेन्सिटिभ हुनुपर्छ, हैन। माइन्ड अलिकति हाइली सेन्सिटिभ हुनुपर्छ, चेत एकदम कन्सियस हुनुपर्छ। तर कहिलेकाहीँ तपाईँ याद गर्नुहुन्छ, तपाईँ जस्तो बाटो हिँड्दा हिँड्दै ओहो झल्यास हुन्छ है, हामी किनभने अरू कुराहरू याद गरिरहेका हुन्छौँ, विभिन्न हामी विचारहरू मनमा कुराहरू खेलिरहेको हुन्छ। तत्क्षण तपाईँ ओहो म त झन्डै लडेछु भन्ने जब तपाईँलाई आउँछ, यसको मतलब तपाईँ बेहोसीमा हुनुहुन्छ। ओहो म त झन्डै लडेछु भने त बेहोसीमा हो नि, किनभने म लड्दैछु भन्ने थाहा पाउनु पर्थ्यो, झन्डै लडेछु होइन, त्यो करिब करिब म बेहोसीमा भएको थिएँ, त्यो भएर चाहिँ म झन्डै लडेछु भन्ने त्यो भाव आउँछ अथवा त्यो विचार आउँछ। अब यहाँनिर हामीले के गर्छौँ भने होसको साधनालाई यसरी कुनै पनि कर्म गर्नुभन्दा अगाडि त्यसलाई तपाईँले दुई चार पटक रिपिट गर्नुहोस्, बार बार रिपिट गर्नुहोस् त्यसलाई। जस्तो तपाईँ पढ्न लाग्नुभयो भने म अत्यन्तै होसपूर्वक यो बुक पढिरहेको छु, म होसपूर्वक यो बुक पढिरहेको छु, अथवा मेरो सम्पूर्ण ध्यान पढ्नमा लगाइदिन्छु। यो विद्यार्थीहरूले पनि यो उहाँहरूले उपयोग गर्नु भने 100% रिजल्ट आउँछ। मेरो सम्पूर्ण ध्यान म पढ्नमा लगाइदिन्छु, एकछिन भन्ने बित्तिकै चेन्ज आउँछ तपाईँको माइन्डमा, तपाईँको सोच्ने शक्तिमा, तपाईँको विचार गर्ने क्षमतामा, हरेक कुरामा परिवर्तन आउँछ। तपाईँले बोल्ने शब्द शब्दमा परिवर्तन आउँछ। तपाईँले लिने डिसिजन, तपाईँले चोइस गर्ने शब्दमा पनि परिवर्तन आउँछ। म मेरो सम्पूर्ण ध्यान पढ्नमा लगाइदिन्छु अथवा मेरो सारा चेतना चाहिँ पढ्नमा लागिरहेको छ, मेरो सम्पूर्ण ध्यान पढ्नमा लगाइदिन्छु, लागिरहेको छ, जे पनि भन्न सक्नुहुन्छ। यो दुई चार पटक तपाईँले रिपिट गर्ने बित्तिकै तपाईँमा चेन्ज आउँछ। तपाईँले थाहा पाउनुहुन्छ, तत्काल तपाईँमा केही न केही परिवर्तन पाउनुहुन्छ। तपाईँ खाना पकाउन लाग्नुभयो, मेरो सम्पूर्ण ध्यानमा खाना पकाउन लागेको छ। अब यो दुई चार पटक रिपिट गर्नुहोस्, आज रिपिट गर्नुहोस्, भोलि रिपिट गर्नुहोस्, पर्सि रिपिट गर्नुहोस्, सिस्टम बन्छ। र त्यो सिस्टम बन्ने बित्तिकै खाना पकाउने बित्तिकै ध्यान लाग्छ। तपाईँ खाना पकाउन सुरु गर्नुभयो, ध्यान लाग्न सुरु हुन्छ। तपाईँ किताब पढ्न सुरु गर्नुभयो, ध्यान लाग्छ। अब अलग केही पनि गर्नु होइन। जस्तो तपाईँ कुनै प्रोफेसनमा हुनुहुन्छ, कुनै जब गर्नुहुन्छ, म यो जब पुरै ध्यान लगाइदिन्छु, मेरो सारा चेतना यो कर्म गर्नमा लगाइदिन्छु, होइन। ध्यान गर्दै हुनुहुन्छ, मेरो सम्पूर्ण चेतनालाई म ध्यानमा लगाइदिन्छु, होइन। बार बार तपाईँले यो उच्चारण गर्नुपर्ने हुन्छ र केही दिनपछि करिबन तपाईँलाई 7 देखि 21 दिनको प्रयोग गर्न सक्नुहुन्छ। आफ्टर 21 डेज, 21 दिनपछि यो तपाईँको जीवनमा सिस्टम बन्छ। गरेर हेर्नुहोस्। बाटो हिँड्दै हुनुहुन्छ, मेरो सम्पूर्ण ध्यान म हिँड्नमा लगाइदिन्छु। बाइक चलाइरहनु भएको छ, स्कुटी चलाइरहनु भएको छ, मेरो सम्पूर्ण ध्यान स्कुटी चलाउनमा लगाइदिन्छु। कहिले पनि गल्ती हुँदैन, कहिले पनि मिस्टेक हुँदैन, कहिले हुँदै सक्दैन मिस्टेक भन्ने नै होइन। किन भन्दाखेरि होसपूर्वक कहिले गल्ती हुँदैन। तपाईँले आजसम्म देख्नु भएको छ होसपूर्वक गल्ती भएको? कहीँ पनि हुँदैन। होसपूर्वक नुन धेरै हालेको तपाईँलाई थाहा छ? होसपूर्वक तपाईँले कुनै पनि, किनभने तपाईँ खाना पकाउँदै गर्दाखेरि तपाईँ कतै बेहोसीमा मदहोसीमा जानुहुन्छ, जसको कारणले तपाईँले कति हाले नै तपाईँलाई अड्कल, किनभने चेतन मनबाट तपाईँ बाहिरिनुहुन्छ।
र तपाईँ फ्युचरमा, भविष्यमा या त उता जानुहुन्छ। यो नै हो बेहोसीको लक्ष्य। बुझ्नुभयो? आफू जे गर्नुहुन्छ त्यो गर्ने कर्ममा आफूलाई होस लगाइदिने कि। अब यो प्र्याक्टिस गर्ने, तपाईँ स्कुटी चलाउँदै हुनुहुन्छ, म अब दुई चार पटक भन्नुहोस्, एकैछिन त 2-4 मिनट टाइम लिनुहोस् म हो, अथवा तपाईँ स्कुटी कुदाउँदा कुदाउँदै पनि भन्न सक्नुहुन्छ। गरेर हेर्नुहोस् कति फरक पाउनुहुन्छ, गरेर हेर्नुहोस्। मेरो सम्पूर्ण ध्यान स्कुटी चलाउनमा लगाइदिन्छु, बाइक चलाउनमा लगाइदिन्छु, मेरो सम्पूर्ण ध्यान गाडी चलाउनमा, अथवा मेरो सम्पूर्ण ध्यान किताब पढ्नमा लगाइदिन्छु। पढाइ नै फरक पर्छ, तपाईँको बुझाइ नै फरक पर्छ। तपाईँ मलाई सुनिरहनु भएको छ नि, अब यति बेला तपाईँले के भन्न मिल्छ भने मेरो सम्पूर्ण ध्यान सुन्नमा लगाइदिन्छु, मेरो सम्पूर्ण ध्यान सुन्नमा लगाइदिन्छु, मेरो सम्पूर्ण ध्यान सुन्नमा लगाइदिन्छु। मैले बोलेको प्रत्येक शब्दलाई झन् एकदम गहिरेर बुझ्न सुरु गर्नुहुन्छ। जति तपाईँ नर्मल बुझ्नुहुन्छ त्योभन्दा हजारौँ हजार गुणा बढी क्लियर बुझ्नुहुन्छ। मैले नभनेको कुरा पनि बुझ्नुहुन्छ, मैले भनेको कुरा त तपाईँले बुझ्नुहुन्छ, तर त्यो शब्दले जेसम्म भन्न सक्थ्यो त्यो सबै लोजिक पनि तपाईँले थाहा पाउनुहुन्छ है, कति पावरफुल हुन्छ। त्यस कारण यसलाई हाम्रो जीवनमा प्रयोग गरेर हेरौँ, ठिक छ? गर्नुहुन्छ, गरेर हेर्नुहोस् है। तपाईँको 100% तपाईँको कर्म सफल हुन्छ। यो ध्यानको एउटा अथवा सजगताको एउटा प्रयोग हो, गरेर हेर्नुहोस् है, एकदम 100% बेनिफिट हुन्छ। म आफूलाई 100% सुन्नमा लगाइदिन्छु, मेरो सम्पूर्ण चेतनालाई श्रवणमा लगाइदिन्छु, सुन्नमा लगाइदिन्छु, मेरो सारा ध्यानलाई म सुन्नमा लगाइदिन्छु, मेरो सम्पूर्ण ध्यान सुन्नमा लगाइदिन्छु। यसरी बार बार धेरै फरक पाउनुहुन्छ हैन। एकैछिन गरेर हेर्नुहोस् ल, थोरै गरेर हेर्नु त, सबैजनाले भन्नुहोस्, आँखा बन्द गरेर भन्नुहोस्, मेरो सम्पूर्ण ध्यान सुन्नमा लगाइदिन्छु, मेरो सम्पूर्ण चेतनालाई श्रवण शक्तिमा लगाइदिन्छु, मेरो सम्पूर्ण शक्तिलाई चेतनालाई श्रवण शक्तिमा लगाइदिन्छु, मेरो सम्पूर्ण ध्यान सुन्नमा लागिरहेको छ, मेरो सम्पूर्ण ध्यान सुन्नमा लागिरहेको छ, मेरो सम्पूर्ण ध्यान सुन्नमा लागिरहेको छ, मेरो दुवै सबै चेतना श्रवण शक्तिमा 100% लागिरहेको छ, मेरो सम्पूर्ण चेतना श्रवण शक्तिमा लागिरहेको छ, मेरो सारा ध्यान श्रवण शक्तिमा लागिरहेको छ। म एकदम होसपूर्वक सुनिरहेको छु, म होसपूर्वक सुनिरहेको छु, म होसपूर्वक सुनिरहेको छु, म होसपूर्वक सुनिरहेको छु, म एकदम क्लियर भोइस सुनिरहेको छु, म प्रष्टसँग श्रवण गरिरहेको छु, म सम्पूर्ण ध्वनिलाई प्रष्टसँग सुनिरहेको छु, म क्लियरली सुनिरहेको छु, होसपूर्वक सुनिरहेको छु, मेरो सम्पूर्ण चेतनालाई श्रवण शक्तिमा लगाइरहेको छु, मेरो सम्पूर्ण चेतनालाई श्रवण शक्तिमा लगाइरहेको छु। हेर्नुहोस् कति होसमा आउँदै हुनुहुन्छ। मेरो सम्पूर्ण चेतनालाई श्रवण शक्तिमा लगाइरहेको छु, मेरो सम्पूर्ण चेतनालाई श्रवण शक्तिमा लगाइरहेको छु, मेरो सम्पूर्ण चेतनालाई श्रवण शक्तिमा लगाइरहेको छु, मेरो सम्पूर्ण चेतनालाई श्रवण शक्तिमा, मेरो सम्पूर्ण चेतनालाई श्रवण शक्तिमा। म एकदम क्लियरली सुनिरहेको छु, प्रष्टसँग बुझिरहेको छु, सुनिरहेको छु, बुझिरहेको छु। मैले जे बोल्छु यहाँहरूले झन् क्लियर, झन् प्रष्टसँगले सुन्नुहुन्छ। मैले जे भन्छु, जे अभिव्यक्त गर्छु, त्यो कुरा प्रत्येक कुरा यहाँहरूलाई क्लियर हुन्छ। बिस्तारै सहज अवस्थामा हुन्छ। हेर्नुहोस्, केही फरक पाउनुभयो हो? मैले जे भनिरहेको छु अलिकति ध्यान भए जस्तो, सबै छर्लङ्ग भए जस्तो भयो हैन? यो तपाईँले एउटा उदाहरण मात्रै हो, इक्जाम्पल मात्रै, अरू पनि धेरै कुराहरू गर्नुहोस् हरेक कुरामा है। ठिक छ। ल, यसरी चाहिँ तपाईँले जे गर्नुहुन्छ त्यसमा पुरा ध्यान लगाइदिनुहोस्। अब ध्यान लगाउने तरिका पनि, अवचेतन मनसम्म पुर्याउने तरिका पनि मैले अब यो जेनरल हो, एकदम नर्मल हो। अरू धेरै कुराहरू यसमा तपाईँले मिलाउन सक्नुहुन्छ। यो त उदाहरण मात्र, त्यहाँ प्रशस्त छन्, धेरै कुराहरू छन् है।